नमस्ते, हेलो एभ्रिवान। आज म तपाईहरुलाई टिमुर हालेर पिसेको गोडमेलाको अचार बनाएर देखाउने छु। यसको लागि चाहिने सामग्रीहरुमा गोडमेला, तपाईहरु ठुलो टोमेटोलाई सानो सानो पारेर काटेर पनि फ्राई गर्न सक्नुहुन्छ, नुन, 3वटा रातो पिरो खोर्सानी र टिमुर। यो गोडमेलालाई पोलेर पनि बनाउन सकिन्छ। म यो फ्राई गर्नेछु। भाँडा तातियो, अब यसमा थोरै तेल राख्न जाँदैछु। अब यो 3वटा खोर्सानीलाई फ्राई गर्न जाँदैछु। अब यो धेरै नपाके पनि हुन्छ। अब यसलाई साइड लगाइदिउँ। यही तातेको तेलमा गोडमेला हालिदिउँ। 1 मिनट जति यतिकै राख्न दिने अनि अर्को साइडतिर फर्काउने। यसलाई अब एकचोटि पल्टाइदिउँ। अब थोरै पानी राखेर म यसलाई छोप्न जाँदैछु। 3 मिनट जति यसलाई यतिकै छोपेर पकाउँ। 3 मिनट भयो। अब यो मजाले पाकिसक्यो। अब यसलाई बन्द गरिदिउँ र मिक्सरमा हाल्न जाँदैछु। अब नुन स्वाद अनुसार, टिमुर छ आधी चम्चा जति, यो खोर्सानी सबै कुरा राखेर अब यो 1 मिनट जति पुरै मसिनो हुने गरेर मिक्स गर्नुपर्छ। एकदमै बाक्लो बास्ना आइरहेको छ टिमुरको। तपाईहरु यसलाई मोमो, समोसा, पकौडा, भातसँग खान सक्नुहुन्छ। यो एकदमै मिठो लटक्क भएको छ। रातो खोर्सानीले एकदमै राम्रो कलर आएको छ। ल अब यो गोडमेलाको टिमुर हालेर पिँधेको अचार तयार भयो। भिडियो हेर्नुभएकोमा धन्यवाद। लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला। अर्को नयाँ भिडियोको लागि भर्चुअल नेपाली च्यानल हेर्दै गर्नुहोला। धन्यवाद।